नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारी सामग्री भन्ने क्रममा आज पनि फेरि विश्वको भूगोल अन्तर्गत केही महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर उपस्थित भइसकेको छु। अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र तपाईँले यो सामग्री लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा पनि पढ्न सक्नुहुनेछ। लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। विश्वको छैटौँ ठुलो महादेश कुन हो र यसको क्षेत्रफल कति छ? युरोप। युरोप विश्वको छैटौँ ठुलो महादेश हो। यसको क्षेत्रफल कति रहेको छ त? 1,04,98,000 वर्ग किलोमिटर रहेको छ। सातवटा महादेशहरूमध्ये दोस्रो सानो महादेश कुन हो त? युरोप महादेश हो। विश्वको छैटौँ ठुलो तथा दोस्रो सानो महादेश चाहिँ युरोप महादेश हो। पृथ्वीलाई कति महादेशमा विभाजन गरिएको छ? सातवटा महादेशमा विभाजन गरिएको छ। दक्षिण अमेरिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 11.9, करिब 12% भूभाग ओगटेको छ। त्यस्तै दक्षिण अमेरिका महादेशको पूर्व र उत्तरमा आन्ध्र महासागर रहेको छ भने दक्षिणमा कुन महासागर पर्दछ? कुमेरु महासागर रहेको छ। दक्षिण अमेरिका महादेशको पश्चिममा कुन महासागर पर्दछ त? प्रशान्त महासागर पर्छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 9600 किलोमिटर रहेको छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर रहेको छ भने एसिया महादेशको उत्तर दक्षिण चौडाइ चाहिँ कति रहेको छ त? 8600 किलोमिटर रहेको छ। ठ्याक्कै 1000 किलोमिटरको डिफरेन्स छ लम्बाइ र चौडाइमा। लम्बाइ 9600 किलोमिटर र उत्तर दक्षिणको चौडाइ चाहिँ कति छ त? 8600 किलोमिटर। नयाँ संसारको उपनामले चिनिने महादेश चाहिँ कुन हो त? उत्तर अमेरिका। उत्तर अमेरिका महादेशलाई नयाँ संसारको उपनामले चिनिन्छ। उत्तर अमेरिका महादेश कसले पत्ता लगाएका हुन् र कहिले पत्ता लगाएका हुन् त? क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्। सन् 1492मा क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाएका हुन्। क्रिस्टोफर कोलम्बस कुन देशका नागरिक थिए? इटालीका नागरिक थिए। क्रिस्टोफर कोलम्बस इटालीका नागरिक थिए। उनले सन् 1992मा उत्तर अमेरिका पत्ता लगाएका थिए। विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेश विश्वको सबैभन्दा सानो महादेश हो। भौगोलिक आधारमा उच्च समस्थलीको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेश। अफ्रिका महादेशलाई चाहिँ भौगोलिक आधारमा उच्च समस्थलीको महादेश भनेर चिनिन्छ। विविधताको महादेश भन्नाले पनि अफ्रिकालाई नै चिनिन्छ। अफ्रिका महादेशलाई विविधताको महादेश, भौगोलिक आधारमा चाहिँ उच्च समस्थलीको महादेश भनेर पनि चिनिन्छ। त्यस्तै हिम चादर, आइस सिट उपनामले चिनिने महादेश चाहिँ कुन हो त? अन्टार्क्टिका। अन्टार्क्टिकालाई किन आइस सिट भनिन्छ त? धेरै हिउँ पर्ने भएकाले चाहिँ अन्टार्क्टिका महादेशलाई चाहिँ हिम चादर भनेर भनिन्छ। अन्टार्क्टिका महादेशमा विश्वको कति प्रतिशत हिउँ रहेको छ त? 90% हिउँ अन्टार्क्टिका महादेशमा रहेको छ। विश्वको 90% हिउँ अन्टार्क्टिकामा रहेको छ। पृथ्वीमा कति महासागरहरू रहेका छन् त? 5वटा महासागरहरू रहेका छन्। 7 महादेश र 5 महासागर रहेका छन्। 5वटा महासागर कुन कुन हुन् त? 5वटा महासागर कुन कुन हुन् त? प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु महासागर। महासागर तथा समुद्रको गहिराई नाप्ने इकाइलाई के भनिन्छ? फेदोमिटर भनिन्छ। फेदोमिटर महासागर तथा समुद्रको गहिराई नाप्ने इकाइ हो। एक फेदम बराबर कति फिट हुन्छ? 6 फिट अथवा 1.8 मिटर हुन्छ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ। हेरिङ पोन्ड भन्नाले कुन महासागरलाई चिनिन्छ? आन्ध्र महासागरलाई चिनिन्छ। त्यस्तै विश्वको तेर्सो ठुलो महासागर कुन हो र यसको क्षेत्रफल कति रहेको छ त? हिन्द महासागर। हिन्द महासागर विश्वको तेर्सो ठुलो महासागर हो र हिन्द महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 20.5% भाग ओगटेको छ। त्यस्तै विश्वको दोस्रो गहिरो महासागर कुन हो? हिन्द महासागर। ठुलोमा चाहिँ तेर्सो ठुलो र गहिराइमा चाहिँ दोस्रो गहिरो महासागर कुन हो त? हिन्द महासागर हो। त्यस्तै चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? सुमेरु र कुमेरु। सुमेरु र कुमेरु महासागरहरूलाई चाहिँ चिसो पानीको महासागर भनेर चिनिन्छ। कुमेरु महासागर कुन आकारको छ? वृत्ताकारको छ र सुमेरु महासागर पनि वृत्ताकारको छ। सुमेरु र कुमेरु दुवै महासागरहरू के छन् त? वृत्ताकारका छन्। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? टाइफुन भनिन्छ। उत्तर पूर्वबाट समुद्र महासागरीय क्षेत्रमा आउने आँधीलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई चाहिँ के भनिन्छ त? बिलिबिली भनिन्छ। बिलिबिली दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधी हो भने टाइफुन उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने आँधी हो। विश्वको दोस्रो ठुलो सागर चाहिँ कुन हो त? क्यारेबियन सागर हो। विश्वको दोस्रो ठुलो सागर क्यारेबियन सागर। त्यस्तै विश्वको सबैभन्दा गहिरो सागर चाहिँ कुन हो त? क्यारेबियन सागर।
दोस्रो ठुलो सागर र विश्वको सबैभन्दा गहिरो सागर चाहिँ क्यारेबियन सागर हो। विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको सागर चाहिँ कुन हो त? क्यारेबियन सागर हो। विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको सागर, दोस्रो ठुलो सागर र विश्वको सबैभन्दा गहिरो सागर चाहिँ कुन हो त? क्यारेबियन सागर। साउदी अरब र इरान बीचको जलराशिलाई के भनिन्छ? पर्सियन गल्फ भनिन्छ। साउदी अरब र इरानको बीचमा रहेको जुन जलराशिलाई पर्सियन गल्फ भनिन्छ। अक्षांश रेखाहरू कति हुन्छन्? भूमध्य रेखाको उत्तरतर्फ 90 र दक्षिणतर्फ 90 गरेर 180वटा रेखाहरू हुन्छन्। भूमध्य रेखाहरू 90वटा उत्तरतर्फ र दक्षिणतर्फ 90वटा गरेर 180वटा हुन्छन्। सबैभन्दा लामो अक्षांश रेखा चाहिँ कुन हो त? भूमध्य रेखा हो। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा। भूमध्य रेखा कस्तो अक्षांश रेखा हो त? सबैभन्दा लामो अक्षांश रेखा हो। अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पूर्वतर्फ यात्रा गर्दा एक दिन बढाएर गर्नुपर्छ किन? किनकि ग्रिनविच मिन टाइमलाई आधार मान्दा सोभन्दा पूर्वतर्फ 180 डिग्रीमा 12 घन्टा छिटो हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पूर्वतर्फ यात्रा गर्दाखेरि एक दिन बढाएर गर्नुपर्छ। किन गर्नुपर्छ त? ग्रिनविच मिन टाइमलाई आधार मान्ने हो भने ग्रिनविच मिन टाइमभन्दा पूर्वतर्फ 180 डिग्रीमा 12 घन्टा छिटो हुन्छ, त्यसकारण एक दिन बढाएर गर्नुपर्छ। र अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पश्चिमतर्फ यात्रा गर्दाखेरि एक दिन घटाएर गर्नुपर्छ, किनकि ग्रिनविच मिन टाइमलाई आधार मान्ने हो भने सोभन्दा पश्चिमतर्फ 180 डिग्रीमा 12 घन्टा समय ढिलो हुन्छ। त्यसकारण पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत स्थानलाई के भनिन्छ? प्रतिलोम भनिन्छ। पृथ्वीको कुनै पनि सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत स्थानलाई प्रतिलोम भनिन्छ। विश्वको सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो? ओजो सडेल सलादर, जुन एन्डिज पर्वतमाला इक्वेडरमा पर्दछ। पृथ्वीको भित्री भागमा तरल अवस्थामा रहेको तातो पदार्थलाई के भनिन्छ? म्याग्मा भनिन्छ। पृथ्वीको भित्री भागमा चाहिँ तरल अवस्थामा रहेको तातो पदार्थलाई म्याग्मा भनिन्छ। जन्जिर वा टेपबाट नाप्न नसकिने दूरीलाई कसरी मापन गर्न सकिन्छ? कोणमा व्यक्त गरेर, जस्तै अक्षांश र देशान्तरको दूरी, मध्याह्न सूर्यको उचाइ आदि चाहिँ केबाट नाप्न सकिन्छ त? कोणमा व्यक्त गरेर नाप्न सकिन्छ। जन्जिर वा टेपबाट नाप्दा मेट्रिक प्रणाली अनुसार सेन्टिमिटर, किलोमिटर आदि एकाइमा मापन गरिन्छ अथवा व्यक्त गरिन्छ भने ब्रिटिस प्रणाली अनुसार दूरीलाई कुन एकाइमा नापिन्छ त? इन्च, गज अथवा माइलमा नापिन्छ। प्रधान मध्याह्न रेखाको पूर्व वा पश्चिमको कुनै ठाउँको कोणिक दूरीलाई के भनिन्छ? देशान्तर भनिन्छ। प्रधान मध्याह्न रेखाको पूर्व वा पश्चिमको कुनै पनि ठाउँको कोणिक दूरीलाई देशान्तर भनिन्छ। पूर्वी र पश्चिमी गोलार्धलाई केले छुट्याउँछ? प्रधान मध्याह्न रेखाले पूर्वी र पश्चिमी गोलार्धलाई छुट्याउँछ। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउ अथवा भूमध्य रेखाको सबैभन्दा उत्तरको भागलाई चाहिँ के भनिन्छ त? उत्तरी ध्रुव भनिन्छ। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउ अथवा भूमध्य रेखाको सबैभन्दा उत्तरको भागलाई उत्तरी ध्रुव भनिन्छ र उत्तरी ध्रुवलाई आर्कटिक घेरा पनि भनिन्छ। आर्कटिक घेरा भनेर कुन ध्रुवलाई चिनिन्छ त अथवा कुन ध्रुवलाई भनिन्छ त? उत्तरी ध्रुवलाई। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको तल्लो छेउ अथवा भूमध्य रेखाको सबैभन्दा दक्षिणको भागलाई चाहिँ के भनिन्छ त? दक्षिणी ध्रुव भनिन्छ। त्यसै मुख्य नदीसँग मिल्ने ससाना नदीहरूलाई सहायक नदी भनिन्छ भने मुख्य नदीबाट छुट्टिएर गएको नदीलाई चाहिँ के भनिन्छ त? शाखा नदी भनिन्छ। मुख्य नदीसँग मिल्ने ससाना नदीहरूलाई सहायक नदी भनिन्छ भने मुख्य नदीबाट छुट्टिनेहरूलाई चाहिँ शाखा नदी भनिन्छ। यसरी मुख्य नदीबाट छुटिएर गएको नदीलाई शाखा नदी भनिन्छ। एउटै नदी दुईवटामा छुटिएको स्थानलाई चाहिँ के भनिन्छ त? दोमुखा भनिन्छ। सात पहाडको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? रोमलाई। रोमलाई सात पहाडको सहर भनेर चिनिन्छ र त्यस्तै रोमलाई सदाबहार सहर भनेर पनि चिनिन्छ। सदाबहार सहर भन्नाले चाहिँ कुन सहरलाई चिनिन्छ त? रोमलाई। र सात पहाडको सहर भनेर पनि रोमलाई चिनिन्छ। त्यसै गरी अमर शहीदको सहर भन्नाले पनि कुन सहरलाई चिनिन्छ त? रोम सहरलाई नै चिनिन्छ। भूकम्प उत्पत्ति हुने बिन्दुलाई के भनिन्छ? हाइपोसेन्टर भनिन्छ। भूकम्पको जुन उत्पत्ति हुने बिन्दु छ त्यसलाई चाहिँ हाइपोसेन्टर भनिन्छ र भूकम्प आइपुग्ने पृथ्वीको सतहको केन्द्रलाई के भनिन्छ? इपिसेन्टर भनिन्छ। इपिसेन्टर चाहिँ आइपुग्ने पृथ्वीको सतहको केन्द्र र भूकम्प उत्पत्ति हुने बिन्दु चाहिँ हाइपोसेन्टर। भूकम्प विशेष गरी कस्तो ठाउँमा बढी जान्छ? पर्वत क्षेत्र वरपर जान्छ। भूकम्प विशेष गरेर पर्वतीय क्षेत्र वरपर जान्छ। अक्षांश रेखाहरू ध्रुवमा कस्तो रूपमा रहन्छन्? बिन्दुको रूपमा रहन्छन्। र विवाहका लागि ऋण प्रदान गर्ने देश चाहिँ कुन हो? साउदी अरब। साउदी अरबले विवाहका लागि ऋण प्रदान गर्ने गर्दछ। विश्वको सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह हो। बुध ग्रह विश्वको सबैभन्दा सानो ग्रह हो भने विश्वको सबैभन्दा सानो रुख चाहिँ कुन हो त? टुन्ड्रा रुख, जुन ग्रिनल्यान्डमा पाइन्छ। ग्रिनल्यान्डमा पाइने टुन्ड्रा रुख चाहिँ विश्वको सबैभन्दा सानो रुख हो। विश्वको सबैभन्दा ठुलो कृत्रिम ताल कुन हो? भोल्टा ताल, जुन घानामा रहेको छ। घानाको भोल्टा ताल चाहिँ विश्वको सबैभन्दा ठुलो कृत्रिम ताल हो। विश्वको सबैभन्दा ठुलो पंक्षी चाहिँ कुन हो त? अस्ट्रिच, जसलाई नेपालीमा सतुरमुर्ग भनिन्छ। विश्वको सबैभन्दा ठुलो धर्मावलम्बी कुन हो? इसाई, क्रिस्चियन धर्म। क्रिस्चियन धर्म विश्वको सबैभन्दा ठुलो धर्म हो। विश्वको सबैभन्दा गहिरो चन्द्रमाको क्रेटर चाहिँ कुन हो त? न्युटन हो। न्युटन नामाकरण गरिएको छ। विश्वको सबैभन्दा गहिरो चन्द्रमाको चाहिँ क्रेटर भनेको सबैभन्दा गहिरो चन्द्रमाको क्रेटर भनौँ न, जसलाई चाहिँ के भनिन्छ त? न्युटन भनिन्छ। विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो? रोटरड्याम युरोपोर्ट, नेदरल्यान्डमा रहेको छ। नेदरल्यान्डको रोटरड्याम युरोपोर्ट चाहिँ विश्वको सबैभन्दा व्यस्त बन्दरगाह हो। विश्वको सबैभन्दा व्यस्त महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। विश्वको सबैभन्दा व्यस्त महासागर आन्ध्र महासागर हो भने विश्वको सबैभन्दा व्यस्त बन्दरगाह चाहिँ रोटरड्याम युरोपोर्ट, जुन नेदरल्यान्डमा रहेको छ। विश्वको सबैभन्दा पुरानो धर्म चाहिँ कुन हो त? हिन्दू धर्म। हिन्दू धर्म विश्वको सबैभन्दा पुरानो धर्म र विश्वको सबैभन्दा बढी धर्मावलम्बी भएको अथवा विश्वको सबैभन्दा ठुलो धर्म चाहिँ कुन हो त? क्रिस्चियन धर्म। विश्वको सबैभन्दा पुरानो भाषा चाहिँ कुन हो त? चिनिया भाषा। चिनिया भाषा विश्वकै सबैभन्दा पुरानो भाषा हो। विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश चाहिँ कुन हो? स्विजरल्यान्ड। स्विजरल्यान्ड विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश हो भने विश्वको सबैभन्दा बढी चिया खपत गर्ने देश चाहिँ कुन हो त? बेलायत। बेलायतले सबैभन्दा बढी चिया खपत गर्छ भने स्विजरल्यान्डले कफी खपत गर्ने गर्छ। दिनको 12 बजे सूर्य आकाशको ठिक माथि हुँदा निर्धारण गरिएको समयलाई के भनिन्छ? स्थानीय समय भनिन्छ। दिनको ठिक 12 बजे सूर्य आकाशको ठिक माथि हुँदाखेरि निर्धारण गरिएको समयलाई स्थानीय समय भनिन्छ। स्थानीय समयको निर्धारण चाहिँ कसरी गरिन्छ त? सो देशको मध्य भएर जाने कुनै देशान्तर रेखालाई आधार मानेर चाहिँ स्थानीय समयको निर्धारण गरिन्छ। ल्वाङको टापु भन्नाले केलाई चिनिन्छ त? जन्जिवारलाई चिनिन्छ। जन्जिवारलाई ल्वाङको टापु भनेर चिनिन्छ। त्यसै गरी योगीको राज्य भन्नाले कुन देशलाई चिनिन्छ त? कोरिया। कोरियालाई योगीको राज्य, शान्त प्रातकालको देश भनेर पनि कोरियालाई चिनिन्छ। त्यस्तै सर्प नपाइने देश चाहिँ कुन हो त? आइसल्यान्ड। आइसल्यान्डमा सर्प पाइँदैन। विश्वको सबैभन्दा बढी चट्याङ जाने ठाउँ चाहिँ कुन हो? इन्डोनेसियाको जावा। इन्डोनेसियाको जावा विश्वको सबैभन्दा बढी चट्याङ पर्ने ठाउँ हो। विश्वको सबैभन्दा बढी सैनिक विद्रोह हुने देश चाहिँ कुन हो त? बोलिभिया। बोलिभियामा विश्वको सबैभन्दा बढी चाहिँ सैनिकहरू हुन्छ। विश्वको सबैभन्दा बढी बाँच्ने किरा चाहिँ कुन हो त? Queen termites. Queen termites चाहिँ विश्वको सबैभन्दा बढी बाँच्ने किरा हो। धन्यवाद साथीहरू, यहाँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो र यहाँहरूलाई यो भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला। त्यसै गरी तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला र सेयर गर्न नबिर्सनुहोला। त्यसै गरी हाम्रो लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनुहोला। बेल आइकनलाई क्लिक गर्नुभयो भने यहाँहरूले चाहिँ लोकसेवा ज्ञानले योभन्दा पछि अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले हाम्रो लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा उपलब्ध छ। गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर यहाँहरूले हाम्रो मोबाइल एप्लिकेसन भेटाउन सक्नुहुनेछ। र त्यसै गरी लिङ्क डिस्क्रिप्सनमा पनि छ। डिस्क्रिप्सनमा डाउनलोड लोकसेवा ज्ञान भन्ने एउटा एप छ, त्यसलाई चाहिँ एउटा लिङ्क छ, त्यसलाई चाहिँ डाउनलोड गरेर यहाँहरूले अफलाइन लोकसेवा तयारी नोटहरू तपाईँहरूले पढ्न सक्नुहुनेछ। धन्यवाद।